सानो बच्चा जसरी चक्लेट दिएपछि खुसी हुन्छ नि त पहिले रोइरहेको बेला। लन्डन ब्रिज गाइस, हामी आज लन्डन ब्रिजमा आएको छौँ होइन। यो चाहिँ लन्डन ब्रिज हो। हामी चाहिँ जापानबाट लन्डन पुगिसक्यौँ कि आज। त्यहाँ टोकियो टावर छ गाइस। टाउनको हालत यस्तो छ। आज 60 किलोमिटर घुमेर कस्तो भयो त? हेलो गाइस, फेरि पनि welcome back in my channel. म हुँ राज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। I hope तपाईँ सन्चै हुन्छ होला एकदम। म पनि एकदम सन्चै छु। फेरि पनि आइसक्यो म तपाईँको माझमा गाइस। आज पनि हामी जाँदैछौँ यसो काम। अब स्कुल त तपाईँले थाहा नै होला, मेरो चाहिँ गर्मीको छुट्टी भइसक्यो, तपाईँलाई भनेको छु मैले हरेक टाइममा। अब अनि चाहिँ हाम्रो तिनजना मोहन अनि दिल, मेरो काम आज छुट्टी परेकाले हामी तिनजना गएर यसो घुम्न जान भनेको चाहिँ कहाँ निस्केको छौँ। हेरौँ कहाँ जान्छौँ, फिक्स छैन, फिक्स गर्नु पर्ला, यसो गरेर अनि गर्नु पर्ला। उनीहरूले साइकल निकाल्दैछ गाइस। अब यसो जानु पऱ्यो, एक दिन एक दिन हिँड्नु पऱ्यो। आज चाहिँ के भन्छन् त्यसलाई, संयोग के खै के भन्छन्। अनि आज चाहिँ सबै तिनजनाको छुट्टी परेको छ सँगै, अनि त्यही भएर जानु पऱ्यो ल गाइस। हेर्नुहोस् कस्तो मजा आउँछ। राम्रै ठाउँ जानु पर्ला, अब गएको ठाउँ भन्दा नि नगएको ठाउँमा अब जाने भनेको चाहिँ यो भ्लग बनाएको दिनदेखि हामी गएको छौँ त्यही ठाउँ। अब तपाईँलाई पनि थाहा होला नि त गएको छु छैन भनेर। अनि उनीहरूले साइकल निकालिरहेको छ। आऊ छिटो आऊ। हेर त मोहनको गेटअप हेर त गाइस, अरूभन्दा आज यति पातलो छ बिचार, हावा लागेपछि त उठ्छ बिचार। मलाई पनि यति पातलो त होइन, अनि हल्का हल्का मिडियम मिडियम भन्नु छ कि, मिडियम मिडियम, मोहनभन्दा डबल जे होस्। कति केजी छ हौ? 40? 50? तिमीभन्दा 25 केजी बढी रहेछ यार। र त्यस मोहन कस्तो छ? एक्साइटेडमा भइरहेको छौ घुम्न जानलाई? एकदम। कहाँ जाने थाहा छ? छैन। कहाँ जाने थाहा छैन। यसो साइकल चलाउँदा जहाँ पुगिन्छ जान्छौँ, अनि यसो आउँछौँ फेरि रुममा लगाइछ। जाने मान्छेहरूको यस्तो हालत छ, एउटा यहाँ छ, एउटा ऊ त्यहाँ कहाँ छ कहाँ छ, गाडीले देखिएन। अनि ऊ म चाहिँ ऊ त्यहाँ थिएँ, ऊ त्यहाँबाट आयो। म पनि एउटा चिसो खाने भनेको केएफसीमा आजभोलि जुसहरू सस्तो भएर 100को भएको छ। अनि त्यही भएर उतै गएर चिसो खाएर आऊँ भनेको 100को भनेको धेरै, यो जापानमा 100 रुपियाँको केही कुरा पाउनु भनेको धेरै कुरा धेरै राम्रो हो कि। त्यो पनि केएफसीको जुस, त्यो पनि महँगो जुसहरू। त्यो एकछिन गर्मी नि भइरहेको छ धेरै, त्यही भएर खाएर आऊँ भनेको है मोहन। ल त केएफसीमा जाऊँ हामी एकछिन, अनि त्यसपछि हाम्रो आफ्नो लोकेसनमा जानुपर्छ। एकचोटि लोकेसनमा जाने हामीले डिसाइड गरेको छौँ। हेरौँ कस्तो हुन्छ, रमाइलो हुन्छ होला गाइस। हेर्नु होला, पुरो भिडियो हेर्नु होला। पुरो मान्छेहरू नयाँ नयाँ हुन्छ भने सेयर एन्ड सब्सक्राइब गाइस। मोहन हाँसिरहेछ। ल त गाइस, केटाहरू चाहिँ केएफसीमा पुगिसक्यो। मोहनलाई कस्तो एक्साइटमेन्ट भइरहेछ अरे, मोहनलाई मजा आइरहेछ है। आज मोहन लास्टै खुस छ। 6 बजे म रात जङ्गलमा गएर ल केएफसीतिर। केएफसी यहाँ छ, तर केएफसीमा मान्छे नि एउटै छैन, स्टाफ नै छैन त हौ, बन्द सकियो आज। मोहनको मुखमा अहिले बल्ल खुसी आएछ है। है मोहन, सानो बच्चा जसरी चक्लेट दिएपछि खुसी हुन्छ नि त पहिले रोइरहेको बेला, त्यस्तै त्यस्तै भइरहेछ है मोहन। अब खाम गाइस, धेरै गर्मी भइसकेको छ। हामीले 4 किन्नुको कारण चाहिँ मोहनले दुईवटा खान्छु भनेछ। यो चाहिँ 100 सयको नर्मल्ली किन्दाखेरि चाहिँ हामीलाई पहिले चाहिँ 400-500को एउटा पर्थ्यो। म त किनेर खाँदैन थिएँ, त्यतिकै खान्थेँ। आज धेरै पछि केएफसीको जुस खाइयो ल।
किन होला यति सस्तो?
आजभोलि क्याम्पिङ चलाएको छ, खै किन थाहा भएन। सबै केएफसीमा, जुनसुकै केएफसीमा, जापानको बाहिर देशको थाहा भएन, जापानको जुनसुकै केएफसीमा नि अहिले 100 रुपियाँको जुस जुन साइज खायो नि, अनि यो अनि एउटा होटो कोही मात्र चाहिँ नर्मल छ, अरू होटो ती अनि अरू अरू सबै सबै 100 रुपियाँमा नमिमन जे खाएन। आहा, यस्तो गर्मीमा यस्तो खाइदिएपछि कस्तो मजा आउँछ है। तर 400को त्यो कुन के अरे त्यसको नाम, जुत्ता भाइ मेसिन हुन्छ नि, भेन्डिङ मेसिन भाइ, त्यहाँबाट नि किने नि एउटा एउटा आउँथ्यो होला यत्रो है, राम्रो चाहिँ एउटा एउटा आउँथ्यो होला। कुल कुल गाइज। र त गाइज केटाहरूले जुस सुस खाएर टक्क एनर्जी ल्याएर अहिले चाहिँ मोहनले भन्छ कि अहिले मजा आइरहेको छ, बल्ल तल भन्छ जुस खाएपछि। अब जानु पऱ्यो हामीले आफ्नो लोकेसनतिर। हामी जहाँ गएर त्यो म्यापमा चाहिँ अफ देखाइरहेको छ, त्यही पनि हेरौँ कहीँबाट घुस्न मिल्छ के गर्छ। ल त गाइज हामी चाहिँ यसो पुलतिर अब पुल तरिरहेको छौँ, एउटा ठुलो पुल छ, मजा छ है, राम्रो है। ए my God, कति राम्रो फिल आयो त हौ यस्तो। तर चाहिँ साइकल हिँड्ने बाटो राम्रो भएन, नत्र झन् मजा आउँथ्यो होला। त्यो माथिको पुलबाट जान पाए भने धेरै राम्रो हुन्थ्यो, हामीले त्यो बाटो जान मिलेन। सो गाइज यसैबाट निस्कौँ, आफ्नो गन्तव्यतिर लाग्नु पर्यो। ल त गाइज हिँडौँ ल। चलो चलो भाइ साहब, कति कति चिसो चिसो हावा आयो है त, आइन यहाँबाट छिर्न मिल्दैन। गाइस कति राम्रो लोकेसनतिर लागियो। उता चाहिँ बच्चाहरूको राम्रो खेल्ने पार्क रहेछ। वाह वाह, तर ठिकै हो, साइकलिङ यात्रामा आज चाहिँ मजा आयो। हामीले गइरहेको ठाउँ बन्द भयो नि के भएन। मोहन छिटो अगाडि आऊ, पछि हराउँछ कि तिमी पछाडि पछाडि। ओ my God, हेर त कति आइछ, कति राम्रो छ ऊ यिनीहरू खेल्ने ऊ हेर त कति राम्रो छ, my God. है मोहन, के अरे आगो बलिरहेको होइन कि मलाई धुलो उडिरहेको आगो बलेर। वाह हाउ कस्तो राम्रो फिल आइरहेको छ यार, चिसो चिसो। ओ my God, yes bro yes. उ त्यहाँ उमीको छेउमा यसो चिसो हावामा साइकल चलाउनुको मजै बेग्लै छ। त्यसको माथि चढ्थेँ होला, चढ्नु दिँदैन, चढ्नु थियो, चढ्नु त चढ्नै दिँदैन होला। गाइज हेर्नु त यस्तो my God, यति राम्रो ठाउँ छ, हेर त कति राम्रो मजाले हिँडिरहेको छौँ यस्तो my God. जे होस् आज चाहिँ अब भित्र जानु नपाएँ नि त्यो ठाउँको, यतातिर आएपछि बबा लाग्यो कि साइक्लिङ गरेर आएको छौँ, यस्तो फिल आइरहेको छ, आफ्नै गाउँघर जस्तो फिल आइरहेको छ यहाँ, यस्तो बारीको बिचबाट हिँडिरहेको बेला। जे होस् धेरै राम्रो ठाउँमा आएछौँ हामी आज। गाइज जब्बर मजा आइरहेको थियो हेर्नु त, यस्तो हाई पुलमा साइकल कुदाइरहेको छु म। This is a first time experience guys. Yeah चलो गाइज, कस्तो राम्रो भ्यू देखिरहेको छ हौ यहाँबाट। ओ my God, या चलो चलो। हेर्नुहोस् गाइज, अब यहाँनिर बसेर एकछिन हेर्नु पर्यो। पुलको आधीमा पुगेछौँ हामीहरू, यहाँनिर बसेर हेरौँ ल। ओ my God guys हेर्नुहोस् त कति राम्रो भ्यूमा। ठ्याक्कै लाइट गयो, लाइट भन्दा घाम गयो। उ त्यहाँ हेर्नु त, उ त्यहाँ के त्यो सेतो हाँस हो, हंस। ए यो बोटको नाम के हो र? यो नदीको बिचमा यस्तो उभिएको छ त, तर फोहोर पानी छ है।
तर बबाल रहेछ यार माछी।
अनि दादाले त्यही भएर त तिमीलाई यस्तो राम्रो ठाउँ घुमाउनु लिएको दादाले। दादा मेरो दादा thank you so much भन न। ऊ त्यहाँ टोकियो टावर छ गाइस, टोकियो टावर। हामीले जाने भनेको मोहन यहाँ यो क्या हामीले जाने?
लन्डन ब्रिज हेर न मुजी, माथि लन्डन ब्रिज मुजी।
ओ my God, London Bridge guys, हामी आज लन्डन ब्रिजमा आएको छौँ होइन। यो चाहिँ लन्डन ब्रिज हो, हामी चाहिँ जापानबाट लन्डन पुगिसक्यौँ कि आज। वाह है, हामी आज चाहिँ गाइज 30 किलोमिटर हिँड्यौँ कि, 30 किलोमिटर साइकल यात्रामा है। यस्तो गाइज के अब छुट्टी भएको दिन तपाईँ हिँड्नु के साइकल भएपछि के चाहियो?
मरियो क्या आज, मरियो। हेर न माथि प्लेनमा हेर, फाइटर प्लेन, फाइटर
Oh my god, fighter plane, my god, fight गर्न जाँदैछ मेरो भाइ।
ए
मेरो भाइ यता आइज।
दाइ, हेर त
मोहन चाबी कसलाई दियो तिमीले?
चाबी यार, आज रुममै बिर्सेछु, उडाएर चल्थ्यो है चल्थ्यो यार।
मैले मोहनलाई यो त्यो प्लेनको चाबी दिएको थिएँ, राम्रोसँग राख भनेर, कहाँ कसलाई दिएको रहेछ अनि उडाइरहेको छु गोमा।
फेरि गाह्रो भइगयो यार, फ्युल सकिन्छ कि
अनि बेकारमा पेट्रोल सिद्ध्याउने भयो मोहनले गर्दाखेरि आज चाहिँ। गाइस मजा आइरहेको छ, एकदम राम्रो ठाउँ रहेछ जे होस्। त गाइस हामी यता आएको थियौँ, त्यहाँबाट छिर्ने हो पुलमा, तर के गर्ने, ब्याड चान्स हाम्रो ब्याड लक 5 मात्र रहेछ अरे, आज चाहिँ अफ छ, घुम्न मिल्दैन अरे। अब के गर्ने, कहाँ जाने मोहन?
एक दुई म्याच गेम हान्छु।
अब जानु पऱ्यो हेर रुमतिर। अब गाइज हामी चाहिँ 30-35 किलोमिटर आएको छौँ, अब यतिकै जाऊँ ल त, निस्कौँ फेरि, अब के गर्ने ल त गाइज। यस्तो जङ्गलमा फेरि हालेछौँ, यता हाल्न मिल्दैन त्यही भएर हालिदिएको। अब कुनै कहाँनिरबाट फत्तै बाघ निस्किन्छ, मलाई बाघ भन्दा नि सर्पको डर लाग्छ नि त। अघि त्यहाँनिर सर्पको थियो, उ त्यो रातो झन्डा छ ल वहाँनिर, डेन्जर जोन हो, विचार गर ल।
तर ठाउँ चाहिँ राम्रो छ, तर के गर्ने, नै भनेको थियो, नै भने नि के गर्ने। अब यति मिहिनेत गरेर बुझियो, अब हिँड्नु पऱ्यो त, हामीले हाल्नै पऱ्यो गाइस, सरी ल। राम्रो छ, सुनसान एरिया छ। अब कहाँ गयो दिल? ना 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 ना।
माथि मेन लाइनमा जोडिन के हो कि म चाहिँ
जोडिन्छ, लाइनमा जोडिन्छ कि। वाह कति राम्रो छ है। पुलिसले लाठी मात्र नबजाओस् है।
बाटो बन्द चाहिँ के भएर गरे हो क्या?
गाइस अब चाहिँ यहाँनिर यो पुल छ, यो पुल पार गरेपछि 5 किलोमिटर हिँडेको अहिले हामी 5 किलोमिटर हिँडेर हाल यस्तो डाउन भएर अब यसो रोकेको छौँ। 5 किलोमिटर हावा डाउन भएपछि अब 25 किलोमिटर छ गाइस। अब हेरौँ कसरी निक्लिन्छ होला। अब बिस्तारै बिस्तारै जाऊँ जति सकिन्छ। ल त गाइस सिग्नल खुल्न लागेको छ, ल जाऊँ। फेरि लाग्यौँ हामी गाइस। ओ my God, यहाँबाट त खत्रै बबाल देखियो त हौ। एकछिन देखाऊँ, देखाऊँ, देखाऊँ एकछिन। हेर्नुहोस् गाइस, हामी कस्तो टापुमा आयौँ त। ओ my God, कति राम्रो भ्यू छ है। मोहन रमाइलो लागिरहेको छ। खै खै हाल न, कला हाल न। अब जाम गाइस। तर मलाई यो उकालोमा साइकल मेरो गाह्रो भइरहेको छ, किनभने सब तपाईँलाई थाहा नै होला साइकल मेरो बिग्रेको छ। ओ my God guys, तपाईँलाई के लुकाउनु, अब मेरो चाहिँ 15 किलोमिटर छ, 10 किलोमिटर अहिले हिँडिसकेँ। साइकलको ब्रेक पुरै सिधिसक्यो, एउटा ब्रेक हाल्नु पऱ्यो, एउटा ब्रेक सिधिसक्यो नि त, पहिला हालेको थिएन, एउटा मात्र हालेको थिएँ, अब पुरै सिधिसक्यो। अहिले पुरै टायर बजिरहेछ, अब टायर खराब हुन्छ होला, त्यही भएर ब्रेक हाल्नु पऱ्यो गाइस। आज फोनको हालत यस्तो छ। आज 60 किलोमिटर घुमेर कस्तो भयो त? 60 किलोमिटरमा ऊ पुरा टी सर्ट भिजिसक्यो त, मेरो पनि त्यस्तै छ। आज चाहिँ लास्ट थाकियो आएछौँ 60 किलो। अब यता हेरौँ के खान्छ मोहनले, अनि त्यसपछि रुममा जाउँ ल गाइज। गाइज मैले चाहिँ साइकल चाहिँ म ढिलो हुनुको कारण चाहिँ साइकलको अगाडिको ब्रेक हालेको थिएँ। ओ my God, oh my God, oh my God, अघिसम्म केही थिएन, अहिले हेर पुरै एउटा झड्कामा साइकल नै नाच्दैछ। यस्तो ब्रेक भयो, ब्रेक चाहिँ 2000को पऱ्यो। अब एकछिन पहिले चाहिँ मैले पछाडिको हालेको थिएँ, अहिले अगाडिको हालेँ, अनि सिधिसक्यो। अब चाहिँ आज चाहिँ लास्टै थाकियो, जे होस् मजा नै आयो, थाकियो पनि, अनि साइकल पनि चलाइयो। आज एडभेन्चर भयो, राम्रो भयो। 35 किलोमिटर, 30-35 किलोमिटर हिँडिदिएको आज हामीले चाहिँ बाइक हट। ए जाँदा आउँदा, जाँदा मात्र 30-35, आउँदाखेरि 30-35 त्यही 60-70 किलोमिटर साइकलमा लास्टै गाह्रो भएको। ल त गाइस गुड नाइट। आजको भ्लग हेरिदिएको सबैजनालाई धन्यवाद। ल त like, share and subscribe guys. Good night.